नमस्कार, पोखरास्पोर्ट्स.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। म केशव पाठक। म यति बेला छु 24औं संस्करणको आहा रारा पोखरा गोल्डकप प्रतियोगिताको आयोजक संस्था सहारा क्लब पोखराको यो प्राङ्गणमा उभिएर म यति बेला सहारा क्लबका पूर्व अध्यक्ष विरभद्र आचार्यसँग कुराकानीमा जोडिएको छु। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब हामी 24औं संस्करणको आहा रारा गोल्डकपको निकै सङ्घारमा छौँ।
हजुर,
तयारी कस्तो छ भनिदिनुहोस् न।
तयारी अब करिब करिब अन्तिम अन्तिम चरणमा हामी आइपुगेका छौँ र हामी चाहिँ अघिल्लो साल हामीले जुन प्रतियोगिता गरिरहँदाखेरि अब हामीले लुकाउनु पर्दैन त्यो कुरालाई, सबैलाई सर्वविदितै छ। अलिकति त्यो प्रतियोगितामा हामी लस गएको अवस्था भएको हुँदाखेरि यो पटक हामी सबै सहारा क्लबको चाहिँ होल टिम होइन, अब साधारण सदस्य, आजीवन सदस्य, पूर्व कार्य समिति साथीहरू, हामी पूर्व अध्यक्षहरू र वर्तमान कार्य समिति र त्यसमा चाहिँ हामीलाई सल्लाह दिने सल्लाहकार, मानव सदस्य, सिङ्गो टिम र यसमा चाहिँ विभिन्न समिति उपसमिति हामी बाहिरबाट पनि साथीहरू लिएको छौँ। होल एउटा पोखरा नै एउटा चाहिँ हामी लागेको अवस्था छ अहिले। र त्यसमा हुने म एउटा यो प्रतियोगिताको सङ्घ संस्था समन्वय समितिको संयोजक पनि भएको नाताले अब विभिन्न सङ्घ संस्थाहरू जस्तो कास्की एन्फामा र आबद्ध सम्पूर्ण क्लबहरू चाहिँ एकजुट भएर उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। प्रतियोगिता हाम्रो हो, हाम्रो पोखराको शान, हाम्रो चाहिँ मान, हाम्रो गौरव हो भनेर चाहिँ उहाँले प्रतिबद्धता जनाउनु भएको छ। स्वयं उहाँहरू उपस्थित भएर र मैले 2 दिन अगाडि मात्रै एउटा चाहिँ हामी छलफल गरेका थियौँ, पोखरामा रहने क्रियाशील सङ्घ संस्थाहरूसँग हामी बस्यौँ, उहाँहरूले पनि त्यो खालको प्रतिबद्धता जाहेर गर्नुभएको छ। यो प्रतियोगिता कुनै पनि हालतमा हामीले तल झर्न दिन हुँदैन होइन। यद्यपि नेपालमा अहिले फुटबलको क्रेज घट्दो छ, तालुकात निकाय एन्फा लगायत परिषद, राष्ट्रिय खेल परिषद र नेपाल सरकार नि यसमा भनौँ न हुन त के भन्नुपर्छ सत्य कुरा भने तपाईँको राज्यले नि त्यो खालको विचार गरेको छैन। +2 सक्दा बित्तिकै सम्पूर्ण भनौँ न मोटामोटी 80% युवाहरू चाहिँ विदेशीको अवस्था छ। त्यस अर्थमा अब फुटबलमा बसेर खेलेर बाँच्न सकिन्न कि भन्ने हिसाबले राष्ट्रिय टिमबाट चाहिँ 40-50 जना चाहिँ खेलाडीहरू चाहिँ अब अस्ट्रेलिया लगायतका विभिन्न अरबदेखि लिएर युरोप, अमेरिका, जापानसम्म चाहिँ पुगेको अवस्था छ। त्यस अर्थमा फुटबलको क्रेज घट्नुलाई अस्वाभाविक रूपमा लिनु हुँदैन जस्तो लाग्छ। तथापि हामीले फुटबल जस मैले आज सम्झिनुपर्छ, हामीले जब सहारा क्लब पोखरा 2055 सालमा स्थापना भयो, त्यसपछि हामी फुटबल खेलबाट हामीले चाहिँ समाजसेवा गर्ने हामीले चाहिँ एउटा अवधारणा अघि सार्यौँ। तसर्थ हामीले चाहिँ 57 सालमा हामीले सहारा क्लब फुटबल प्रतियोगिता गऱ्यौँ। सहारा कप फुटबल प्रतियोगिता जिल्ला स्तरीय थियो। त्यसमा हामीलाई हौसला प्रदान गर्दै तत्कालीन एन्फा कास्कीका संस्थापक अध्यक्ष महेश गुरुङ सर लगायतको हाम्रो चाहिँ आदरणीय अग्रजहरू हुनुहुन्छ यसमा, उहाँहरूले चाहिँ हौसलाउँदाखेरि हामीले 58 सालमा हामीले चाहिँ क्याराबन गोल्ड कप जुन प्रतियोगिता गऱ्यौँ, त्यो क्याराबन गोल्ड कपलाई स्पोन्सर खोज्नको लागि एन्फाका पूर्व अध्यक्ष कर्मा सिंह शेर्पाको ठुलो योगदान छ, हामीले सम्झिनुपर्छ। त्यो 58 सालमा हाम्रो चाहिँ राज्यमा एउटा खालको चाहिँ तपाईँ द्वन्द्व को अवस्था थियो। राज्यमा चाहिँ राज्य इतर पक्ष राज्य पक्ष बिचमा चाहिँ एउटा खालको चाहिँ भनौँ न त्यो खालको द्वन्द्व भइरहँदाखेरि राज्यमा सङ्कटकालको अवस्था थियो र एन्फामा पनि तपाईँको चाहिँ गणेश थापा, गीता राणा भनेर चाहिँ त्यो खालको चाहिँ एउटा खालको वाद विवाद भइरहेको अवस्था हामीलाई सर्वविदितै छ। त्यस्तो अवस्थामा नेपाली फुटबलमा हामीले केही न केही चाहिँ टेवा दिनुपर्छ र नेपाली फुटबललाई तल झर्न दिनु हुँदैन भन्ने हिसाबले त्यो किसिमको एउटा मास बेसको प्रोग्राम तत्कालीन जिल्ला प्रशासन कार्यालय र चाहिँ सुरक्षा निकायलाई हामीले सम्झिनुपर्छ। किनभने त्यो बेलामा मास प्रोग्राम गर्न चाहिँ गर्ने अवस्था थिएन। हामीलाई आज अवस्था आइरहँदाखेरि म सम्झिँदा पनि कता कता डर लाग्छ, कस्तो किसिमको प्रोग्राम गऱ्यौँ त हामीले होइन, हामीलाई डर लाग्थ्यो त्यो बेला, त्यो सम्झिँदा अलिक डर लागेको छ। तर त्यो बेला एउटा युवा अवस्था पनि भएर होला होइन, एउटा जोस जाँगर टिमवर्क त्यसले गर्दाखेरि हामीले त्यसलाई छिर्यौँ। तर 62-63को आन्दोलन भन्नुहोस्, त्यो बेला नै हाम्रो यो प्रतियोगिता चाहिँ रोकिएन होइन। अब हामीलाई चाहिँ एउटा प्रतियोगितालाई एउटा मुख्य भनेको प्रायोजकको ठुलो भूमिका हुन्छ। म आज सम्झिन चाहन्छु, हामीलाई सहारा कप प्रतियोगिता गर्दा पनि हामीलाई प्रायोजकको रूपमा चाहिँ हिमश्री फ्रुट्स प्रणाली रारा तयारी चाउचाउ हामीसँग थियो। हामीले क्याराबन गोल्ड कप गर्दा पनि सहप्रायोजकको रूपमा रारा आँखा चाउचाउ थियो, सँगै थियो र 59बाट हामी आँखाकै नामबाट अगाडि बढ्यौँ। 69मा आउँदा हामी आँखा रारा भयौँ, 79मा आउँदाखेरि हामी चाहिँ आँखा रारा पोखरा गोल्ड कपको रूपमा हामी अगाडि बढेका छौँ। हामीले यसरी बढिरहँदाखेरि हामीलाई जुन प्रायोजकले जस्तो लाग्छ नेपाल सरकारले पनि र तालुका निकायले पनि एउटा यस्तो प्रायोजक जसले 30औँ वर्ष लङ टर्मको एउटा एग्रिमेन्ट गरेर नेपाली खेलकुदलाई यत्रो ठुलो योगदान दिएको छ, त्यो स्पोन्सरलाई म त पूर्व नाताले म यसै पनि नतमस्तक छु, हार्दिक सम्मान गर्न चाहन्छु। र तत्कालीन चाहिँ त्यस कम्पनी, त्यस हिमश्री फ्रुट्स प्रणालीका अध्यक्ष एवं वरिष्ठ समाजसेवी र पूर्व माननीय सूर्यबहादुर केसीज्यूलाई ज्यूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु, यस अवसरमा सम्झिन चाहन्छु, किनभने उहाँको ठुलो योगदान छ। र त्यस पश्चात पनि त्यस कम्पनीका चाहिँ अहिले वर्तमान अध्यक्ष प्रेम कुमारी केसीज्यू र निर्देशक त्रय प्रकाश केसी, किरण केसी र रोशन केसीको पनि एउटा त्यो खालको चाहिँ एउटा चाहिँ सामीप्यतामा रहेर हामीले प्रतियोगिता गरिरहेको छौँ। त्यो भएर प्रायोजकको चाहिँ ठुलो भूमिका छ र यो प्रतियोगितालाई अहिले आएर पोखरा महानगरपालिकाले संरक्षकत्व ग्रहण गरेको छ। हामीले चाहिँ जहाँसम्म लाग्छ ठिकै गरेको छौँ जस्तो अहिले अनुभूति भएको छ, किनभने यो प्रतियोगिता अब सहारा क्लब पोखराको अगाडि मात्रै सारेको हो, यो प्रतियोगिता महानगरपालिकाको हो भन्ने हिसाबले अगाडि बढिरहेको छ। र म यहीँबाट चाहिँ तपाईँको लोकप्रिय चाहिँ पोखरा स्पोर्ट्स.कमबाट म अनुरोध गर्न चाहन्छु, अब प्रदेश सरकारले पनि यो प्रतियोगिताको संरक्षकत्व ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। केशवजी।
हामी गौरव गर्छौँ। यो ठ्याक्कै मेरो पछाडिपट्टि अगाडिपट्टि यो सहारा क्लबको एउटा बिल्डिङ छ, यही ठाउँबाट जन्मेको हो आहारा पोखरा गोल्ड कप या भनौँ क्यारबन कप या आहारा पोखरा कप। हामीले जे नाम लिँदा पनि हामी गौरव गर्छौँ र एउटा नेपालको मफसलको फुटबल इतिहासमा निरन्तर भइरहने प्रतियोगिता मध्येको एक प्रतियोगिता हो आहारा पोखरा गोल्ड कप। अब 22 गतेबाट यो प्रतियोगिता सुरु हुँदैछ, 3 गतेसम्म, फागुन 3 गतेसम्मको लागि।
हजुर हजुर।
अब यो तयारी लगायत यो टिमहरूको बारेमा यहाँलाई कस्तो जानकारी छ र कस्तो खालको टिम आउँदैछ? हामीले सुनेका छौँ पोखराको लोकप्रिय टिम मध्येको एक मनाङ मर्स्याङ्दी टिम यो पटक सहभागी हुँदै छैन। लगायतका टिमका बारेमा यहाँको जानकारी के छ र त्यो दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब यसमा चाहिँ के छ भने अहिले हामीले टिमहरूको सहभागिताको कुरा गर्दाखेरि अघि नै मैले थोरै कुरा अगाडि जनाइसकेको छु। नेपाली फुटबल सुस्ताएको अवस्था छ। एउटा हिसाबले एन्फाबाट चाहिँ त्यो लिग हुन आयोजना गर्न चाहिँ उहाँहरू चाहिँ भनौँ न चाहिँ उहाँहरू अप्ठ्यारो होला। अब किन कोभिडपछि देशको आर्थिक अवस्था पनि तल गिरेको छ, स्पोन्सरसिपको कुरा होला होइन, विविध कारण होला एन्फाको, तर किन त्यो खालको चाहिँ एउटा ए डिभिजन लिग, राष्ट्रिय लिग हुन सकिरहेको अवस्था छैन। तसर्थ क्लबहरू पनि सुस्ताएर बसेको अवस्था छ, किनभने हाम्रो सबै क्लबहरू व्यावसायिकतामा छैनौँ हामी। किनभने व्यावसायिकता हुँदाखेरि त्यो खालको चाहिँ एउटा पर्फर्मेन्सको लागि चाहिँ टिम तयारी भएर बसेको अवस्था हुन्थ्यो। सोसियल हिसाबमा भएको हुँदाखेरि चन्दा उठाएको भएर सिधा चाहिँ ठेट भाषामा भन्दाखेरि हात थापेर चाहिँ अब क्लब चलाउने अवस्था छ। ती क्लबहरूलाई पनि गाह्रो छ। त्यो भएर जति क्लबहरू फुटबलमा अहिले एक्टिभ हुनुहुन्छ, अब किनभने खेलाडीको कुरा त कथा व्यथा मैले अघि नै भनिसकेँ, जति क्लबहरू फुटबलमा धानिनु भएको छ उहाँलाई वास्तविक भन्यो भने हामीले सम्मान गर्नुपर्छ। र रहेको कुरा मनाङ मर्स्याङ्दीको कुरा, मनाङ मर्स्याङ्दीको अहिले पनि टिमको किनभने अब अहिले हामी 12 टिमको चाहिँ कुरा गरिरहेको छौँ भने अझै पनि त्यो ठाउँ स्पेस बाँकी छ त्यसमा होइन, कुरा चाहिँ भइरहेको छ। किनभने हाम्रो यसमा मैले सबै कुरा बोलिरहेको भने टिम सम्पर्क समितिको चाहिँ एउटा टिम बनेको छ, त्यहाँ उहाँले कोर्डिनेट गरिराख्नु भएको छ। र अझै पनि किन हाम्रो चाहिँ फेरि संयुक्त बैठकमा त्यो कुरा आउँदाखेरि अझै पनि किन 11 टिमको आज हामीले प्रेस मिट मार्फत चाहिँ जानकारी गराइसकेका छौँ। र एक टिमको चाहिँ कुरा छ, त्यसमा अझै पनि एउटा विदेशको राम्रो टिमको कुरा भइरहेको छ, त्यो टिमको के हुन्छ र ब्याकअपमा चाहिँ हामीले चाहिँ फेरि पनि त्यो मनाङ मर्स्याङ्दीलाई हामीले चाहिँ बिर्सेका छैनौँ। यो यति चाहिँ मैले भन्न चाहन्छु। सकेसम्म चाहिँ उहाँलाई हामीले खेलाडीहरू चाहिँ त्यो खालको चाहिँ तपाईँहरूले चाहिँ व्यवस्था चाहिँ मिलाउँदै गर्नु होला होइन, त्यो सम्भावना चाहिँ अझै छ भन्ने हिसाबले, किनभने अघि प्रेस मिटमा धेरै कुरा चाहिँ त्यहाँ कुरा गइसकेको छ। तर अर्को कुरा म के भन्न चाहन्छु भने तपाईँको यो प्रतियोगितामा हामीले चाहिँ भनौँ न स्पोन्सरसिपमा अहिले हामीले सहप्रायोजकको रूपमा तपाईँको भान्साघर लङ रेन्ज चामल होइन, एउटा चाहिँ जयश्री फुड्स प्रणालीले हामीलाई स्पोन्सरको रूपमा आएको छ र अरू स्पोन्सर पनि हामीले चाहिँ त्यो खालको चाहिँ जोडिनुको लागि हामीले प्रयास गरिरहेको छौँ। र एउटा चाहिँ के छ भने हाम्रो चाहिँ भातृ संस्था सहारा युके, उहाँले विगतमा जस्तै अब यो यसलाई चाहिँ भनौँ चाहिँ म्यान अफ the म्याचदेखि लिएर चाहिँ बेस्ट प्लेयरकोदेखि लिएर सबै मेडल ट्रफीहरू उहाँले स्पोन्सर गर्नुहुन्छ र म्यान अफ the म्याचको क्यास प्राइज पनि स्पोन्सर गर्नुहुन्छ र अहिले चाहिँ फ्यान अफ the म्याचको स्पोन्सरमा पनि उहाँ आइसक्नु भएको छ। त्यसै गरी व्यक्तिगत रूपमा चाहिँ पनि भनौँ धेरै अब यो चाहिँ हामीले भन्नुपर्छ युकेमै त्यो खालको एउटा अभियान भनौँ न चाहिँ त्यहाँ चाहिँ सारा युके र युकेमा रहने सबै नेपालीहरूलाई पनि त्यहाँनिर चाहिँ हाम्रो युकेकै पूर्व अध्यक्ष मिन गुरुङ साइला दाजुले चाहिँ त्यो अभियान चलाएको कुरा अस्ति हाम्रो प्रतियोगिता संयोजकले त्यो सबैलाई चाहिँ हामीलाई ब्रिफिङ गरिसक्नु भएको छ। उहाँले त्यो खाले त्यसै अभियान चलाउनुपर्छ र उहाँको त्यो अभियानमा जोडिने सबै चाहिँ हाम्रो सहयोगीहरू सहाराको सहारा बनिरहनु भएकोमा उहाँलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र म आफै नै संसद सम्मानीको नाताले चाहिँ युकेमा युके तमुदी युके र पोखरी लिमन्स युके सबै चाहिँ उहाँलाई हामीले अनुरोध गरिरहेको छौँ। त्यस्तै गरी हङकङलेबाट पनि उहाँहरूले विगतमा जस्तै भनौँ न हामीलाई यस प्रतियोगिता पनि करिब 3 लाख रुपियाँको सुनिश्चितता उहाँले सहयोग गर्ने वचन दिइसक्नु भएको छ। त्यस्तै गरी सारा अस्ट्रेलिया चाहिँ विगतमा चाहिँ म आज सम्झिन चाहन्छु, किन तत्कालीन अवस्थामा मै आफै अध्यक्ष थिएँ। त्यो बेलामा चाहिँ हामीले स्थापना गरेको चाहिँ सारा अस्ट्रेलियाको चाहिँ संस्थापक अध्यक्ष एउटा उदयमान एउटा चाहिँ उद्योगपति समाजसेवीको रूपमा रहेको राजमान थकाली आज सम्झिन चाहन्छु। उहाँ हामीले गुमाउनु पुग्यौँ, एउटा अल्पायुमै उहाँ स्वर्गयान भयो। उहाँको आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। तथापि उहाँको देहावसानपछि फेरि पनि त्यो चाहिँ संस्था फेरि रिफाउन्ड भएको छ, फेरि चाहिँ उहाँहरू चाहिँ एउटा सङ्गठित हुनुभएको छ र अहिले सिद्धार्थ पौडेल बाबुले त्यसलाई नेतृत्व गरिरहेको छ, उहाँसँग कुरा भइरहेको छ। हामीले केही न केही हाम्रो तर्फबाट हामी चाहिँ सहयोग चाहिँ गर्नेछौँ भन्ने वचनबद्धता उहाँले चाहिँ दिनुभएको छ। तसर्थ हामीले देश विदेशमा चाहिँ जापानदेखि लिएर चाहिँ युरोप अमेरिकासम्म, अरबसम्म, कतारदेखि साउदी अरबसम्म रहेका साथीभाइ इष्टमित्र नातागोता सबैलाई योचोटि हामीले सबै मिलेर होइन, यसमा सहाराको सबै साथीहरू मिलेर र सहारालाई माया गर्ने साथीहरू मिलेर सहयोगको लागि हामीले चाहिँ एकदम अपिल गरेको छ र उहाँले पनि सक्दो मन खुलाएर सहयोग गर्नुपर्छ। तसर्थ यो संस्करणमा मुख्य पाटो भनेको दर्शक, किनभने दर्शकको ठुलो योगदान छ। किनभने चाहिँ म आज चाहिँ तपाईँको यो लोकप्रिय पोखरा स्पोर्ट्स मार्फत सम्झिन चाहन्छु ती दर्शकलाई, जुन बेला हाम्रो सहारा क्लब गरिरहँदा, जुन बेला हामीले क्याराभन क्लब गरिरहँदाखेरि त्यो एउटा ढुङ्गे मैदानमा बसेर तपाईँले फुटबल हेरिदिनु भयो र फुटबललाई एउटा माहौल बनाइदिनु भयो। किनभने भगवान रूपी एउटा म भन्न चाहन्छु त्यो दर्शकलाई भगवान रूपी दर्शक जसले रङ्गशालामा हामीलाई हौसला दिँदै त्यो खालको एउटा माहौल बनाइदिनु भयो। तपाईँहरूकै एउटा चाहिँ दबाबले हुनसक्छ, राज्यले एउटा चाहिँ सुन्दर रङ्गशाला पोखरामा बनेको छ। किनभने त्यो ढुङ्गामा बसेर मैदानमा बसेर त्यो दर्शकहरूलाई चाहिँ त्यो खालको चाहिँ सुविधा भएर हामीले बारम्बार रङ्गशालामा चाहिँ हामी कराइरह्यौँ, सम्बन्धित निकायमा हामीले त्यो आवाज उठाइरह्यौँ होइन। तसर्थ आज चाहिँ तपाईँको के छ भने पोखरा रङ्गशाला एकदमै सुन्दर छ। यसैमा सुन्दर नगरी पर्यटक नगरी छ, त्यो आफ्नो ठाउँमा छ। तर पनि किनभने हाम्रो दर्शकहरूलाई चाहिँ रङ्गशालामा उपस्थित भएर हाम्रो एउटा अभियानमा, किनभने एउटा फुटबल खेल मात्रै होइन, यसभित्र लुकेको कथा के छ भने हाम्रो कठिन परिस्थिति विपन्न वर्ग बालकहरू लिएर 16 जिल्लाका 30जना बच्चाहरू लिएर Sahara football academy Suryabahadur KC Smriti Sahara football academy दोबिलामा पोखरा 17मा अवस्थित छ। ती बच्चाहरूको लालन पालनको लागि हामीले यो अभियान चलाएको हुँदाखेरि तपाईँहरूले काटेर एउटा टिकट काटेर फुटबल त हेर्नुहुन्छ, साथसाथै चाहिँ एउटा पुण्य कर्ममा पनि तपाईँहरूले सहयोग गरेको निवेदन गर्न चाहन्छु र सबै सबै दर्शकहरूलाई पोखरा रङ्गशालामा म चुलो निम्ति दिन चाहन्छु र म आज सम्झिन चाहन्छु यो प्रतियोगितालाई जन जनको मनमनमा पुर्याउने सम्पूर्ण सम्पूर्ण मिडियाकर्मी साथीहरू, तपाईँहरूको योगदान हामी जति चाहिँ हामीले चाहिँ गाथा गुथे पनि कमै हुन्छ। किनभने हामीले गरेको चाहिँ यो सानो सानो कुरालाई पनि तपाईँहरूले चाहिँ देश विदेशमा पुर्याइदिनु भएको छ, जन जनको मनमनमा पुर्याइदिनु भएको छ र सहयोग आउने पात्र बनाइदिनु भएको छ। यसको लागि म हार्दिक हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु सम्पूर्ण पोखरा स्पोर्ट्स .com परिवार र यसमा जो चाहिँ सञ्चार माध्यम सम्पूर्ण सञ्चार माध्यममा हार्दिक नमन गर्न चाहन्छु साथीहरूलाई।
धन्यवाद विरभद्रजी, तपाईँ हाम्रो कुराकानीमा जोडिनु भयो र 22 गतेबाट सुरु हुने प्रतियोगिताका लागि यहाँहरूलाई अग्रिम शुभकामनासहित अन्तिममा 22 गतेदेखि 3 गतेसम्म पोखरेली दर्शक लगायत गण्डकी प्रदेशवासीलाई आएर यो प्रतियोगिता सफल पार्नका लागि तपाईँले के आह्वान गर्न चाहन्छु, तपाईँ चाहनुहुन्छ त्यसको विषयमा थोरै भन्नु।
यसमा चाहिँ सम्पूर्ण दर्शक महानुभावहरूलाई स्पेसली चाहिँ के छ भने यसमा चाहिँ सम्पूर्ण सम्पूर्ण दर्शकहरूलाई मैले एकदमै मनबाटै पूर्व अध्यक्षको नाताले र संस्थागत रूपमा हामी तपाईँहरूलाई हामी चुरे निम्ति भन्न चाहन्छौँ र सदा चाहिँ होइन अब पोखरामा फुटबलको क्रेज छ, नेपालमा फुटबलको क्रेज छ र फुटबलमा वास्तविक माया गर्ने धेरै हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ, विश्वास छ। तर हामीलाई हौसला प्रदान गर्नको लागि यहाँहरू रङ्गशालामा आइदिनु हुनेछ, आउनको लागि म चुरे निम्ति भन्न चाहन्छु सबै सबै आर्जनी दर्शक महानुभावहरू सम्पूर्णलाई हार्दिक नमस्कार, धन्यवाद।
धन्यवाद यहाँलाई।